त्रास, म सक्दिनँ कि भन्ने जुन डर छ त्यसलाई स्टेजको डरलाई हटाई कुनै पनि विषयमा गजब तरिकाले प्रस्तुति दिन सक्दो रहेछ। त्यसै गरी अर्को छ दर्शकका अगाडि आत्मविश्वासका साथ बोल्न सक्ने हामी बन्न सक्दो रहेछौँ। त्यसै गरी अर्को छ आफ्नो व्यक्तित्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने, यो कुरा यहाँले बुझ्नुहुन्छ। त्यस्तै छ अर्को तनाव व्यवस्थापन। म सक्दिनँ कि अथवा मलाई मान्छेहरूले के भन्लान्, मलाई आलोचना गर्लान् भन्ने जस्ता कुराहरू जुन तनाव भइरहेको हुन्छ त्यसको चाहिँ व्यवस्थापन गर्न सकिँदो रहेछ। अर्को छ आफ्नो लक्ष्य निर्धारण गरी सफलता हासिल गर्न। त्यसै गरी अर्को छ सभा समारोहमा निर्धक्कका साथ उद्घोषण गर्ने, होइन, उद्घोषक बन्न उद्घोषण गर्न सक्ने रहेछौँ। त्यसै गरी स्वागत मन्तव्य, शुभकामना मन्तव्य, सभाध्यक्षको मन्तव्य कसरी दिने भन्ने बारेमा त्यो पनि हामी सिक्दो रहेछौँ। रोजगारीका लागि लिइने अन्तर्वार्ता इन्टरभ्यूहरूमा आत्मविश्वासका साथ गजब तरिकाले हामीले बोल्न सक्ने रहेछौँ। जस्तै अमेरिकन एम्बेसीको इन्टरभ्यू दिइरहेछौँ मानौ, होइन दिपक महर्जन सर, अनि हामीलाई चाहिँ ल केही जानेको छैन भने त डरले थुरथुर थुरथुर, यत्रो ठुल्ठुलो मान्छे बसेको छ कसरी गर्ने होला भनेर हामी पहिल्यै डराउँछौँ। तर जानेको छ भने त जुनसुकै बस्यो भने, प्रधानमन्त्रीको अगाडि बस्यो भने हजुर यस सर यस भनेर मजाले इन्टरभ्यू दिन सकिन्छ, होइन त। बोल्ने कला सिकिसकेपछि public speaking and personality development तालिम लिइसकेपछि मान्छेमा त्यसरी कन्फिडेन्ट एकदम बढ्दो रहेछ, होइन त? बढिरहेको छ, होइन किरण कार्की सर, बढेको छ होइन? अहिलेको सरको त बिजनेसको जुन टुर छ त्यसमा त पक्कै पनि एकछिनपछि हामी सरको अनुभव सुन्नेछौँ। सरको यो पब्लिक स्पिकिङको तालिम लिइसकेपछि मार्केटिङमा जाँदा अथवा आफ्नो जुन व्यवसाय साथीहरूसँग भेट्दाखेरिको छुट्टै आत्मविश्वास बढेको छ, यो चाहिँ पक्का हो। अब हामी अझ अगाडि बढ्छौँ है त साथीहरू। बेनिफिट अफ पब्लिक स्पिकिङ, सधैँका लागि आत्मविश्वास बढाउन, कुनै जुनसुकै प्रकारका अन्तर्वार्ता फेस गर्न यो आइसक्यो, छिट्टै परिचित हुन र छुट्टै पहिचान बनाउन, वैकल्पिक आम्दानीको स्रोत निर्माण गर्न, आफूमा नेतृत्व कला विकास गर्न, प्रभावकारी सञ्चार विकास गर्ने कुराहरू भइसके। इथोज, लोगोस, प्याथोसका कुराहरू छ आदरणीय सर म्यामहरू। आज जुन विश्वमा एकदमै फेमस फेमस कसैको जुन स्पिचहरू हुन्छ नि, त्यसमा इथोज, लोगोस, प्याथोसहरू मिसाइएको हुँदो रहेछ। के होला यो, कुन चराको नाम होला भन्ने लागिरहेको हुनसक्छ, होइन? त्यसको लागि त्यसमा डिपली जानको लागि चाहिँ हामी पब्लिक स्पिकिङ क्लास लिनुपर्छ। त्यहाँभित्र हामीले यहाँ हाम्रो सुकरातलाई कतिले चिन्नुहुन्छ? सुकरातको नाम सुन्नु भएको छ होइन? नसुनेको कोही हुनुहुन्न, सुन्नु भएको छ। अनि सुकरातको चेला हुनुहुन्थ्यो प्लेटो। अनि प्लेटोको चेला फेरि को हुनुहुन्थ्यो? एरिस्टोटल। एरिस्टोटल, सिकन्दर महान, अलेक्जेन्डर the great भनेर हामीले पढेका छौँ, सुनेका छौँ, होइन आदरणीय सर म्यामहरू? उहाँले धेरै देशमा विजय प्राप्त गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो। उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भनेपछि एरिस्टोटलले के भन्नुभएको छ, तिमी बोलेर मात्रै हुँदैन, तिमीले भाषण गरेर मात्रै हुँदैन, तिमीले बोल्ने बोलीमा, तिमीले गर्ने भाषणमा इथोस, लोगोस, प्याथोस मिसिएको हुनुपर्छ।